केपी ओलीलाई मेरो च्यालेन्ज छ, तपाईँ बोल्दैखेरि हामीलाई समात्ने, एउटा स्ट्याटस लेखेको भरमा हामीलाई तपाईँ समात्ने, तर तपाईँले बोल्नुभयो जुन कुरा एउटा नबोल्नुपर्ने कुरा बोल्नुभयो, तपाईँलाई चाहिँ किन नसमात्ने त? नेपालको कुन संविधानको कुन धाराको कुन उपधारामा छ प्रधानमन्त्रीलाई कानुन नलाग्ने, मन्त्रीलाई कानुन नलाग्ने? भ्रष्ट केपी ओली भन्छु। दुःख लागेको छ कि केपी, प्रचण्ड, शेरबहादुर जस्तोलाई प्रधानमन्त्रीको रूपमा हेर्नुपर्दा नेपाल देशमा जन्मेकोमा गौरव लाग्छ, तर यिनीहरू जुन भ्रष्टहरूको शासकबाट शोषित हुनु परेकोमा चाहिँ दुःख लाग्यो। यहाँ कोही पनि नेता छैन, यी सब लुटेरा हुन्। न काङ्ग्रेस काङ्ग्रेस छ, न कम्युनिस्ट कम्युनिस्ट छ, यिनीहरू लुटेरा। नेपाल रहे हामी नेपाली रहन्छौँ। हेर्नुहोस्, हामीलाई धोका छ, गणतन्त्र आएको छैन देशमा, लुटतन्त्र छ। यो पनि विदेशीले ल्याइदिएको, नेपाली भएर नेपालीलाई मारेर ल्याएको यो लुटतन्त्र भ्रष्टतन्त्रको विरुद्धमा अब हामी आज पनि उत्रिन सकेनौँ भने हामीले हामीलाई नेपाली भन्न छोडिदिउँ। काठमाडौँवासी, देशवासीहरू, स्पेसल नेवार समुदायलाई आह्वान गर्छु, आउनुहोस्, मेरो देश नेपाल हो, म नेपाली हुँ। केपी ओलीको यो शासनलाई, यो गणतन्त्रको शासन, यो घाडेतन्त्रको शासन चाहिँ वास्तवमा निरंकुश शासन रहेछ, अटोक्रेटिभ रहेछ। माथि नै छ जन्मभूमि स्वर्गभन्दा पनि प्यारो भनेर जुन माथि टाइटल राखेको छ, अवश्य म यति भन्न चाहन्छु, सबै पूर्ववक्ता भर्खरै बोल्नुभएको एकजना सरले साह्रै मिठो बोल्नुभएको छ, उहाँसँग म सहमति छु, मेरो पनि त्यही माग हो। नेपाल रहे हामी नेपाली रहन्छौँ। हेर्नुहोस्, हामीलाई धोका छ, गणतन्त्र आएको छैन देशमा, लुटतन्त्र छ। यो पनि विदेशीले ल्याइदिएको, नेपाली भएर नेपालीलाई मारेर ल्याएको यो लुटतन्त्र भ्रष्टतन्त्रको विरुद्धमा अब हामी आज पनि उत्रिन सकेनौँ भने हामीले हामीलाई नेपाली भन्न छोडिदिउँ। र म सम्पूर्ण काठमाडौँवासी, देशवासीहरू, स्पेसल नेवार समुदायलाई आह्वान गर्छु, आउनुहोस्। अघि पनि एकजना भाइले भन्नुभयो अबको प्रधानमन्त्री नेवार समुदायको हुनुपर्छ। म त भन्छु विकृति, मानसिक विकृति भएका भ्रष्ट कुलङ्गार द्वन्द्वकारीहरू ब्राह्मण क्षेत्रीले देश आज बिगारेको म भन्छु। हुन त म पनि एउटा बाहुनको छोरी हो, ममा राष्ट्रियता छ, म राष्ट्रभन्दा ठुलो कोही हुँदैन भन्ने मान्यताले हिँडिरहेको मान्छे। तर म आह्वान गर्छु, नेवार समुदाय आउनुहोस् र अबको प्रधानमन्त्री पद तपाईँहरू नै लग्नुहोस् जो सक्षम हुनुहुन्छ। तर त्यस्तो व्यक्ति हुनु पर्यो जो चाहिँ कुनै दाग लागेको हुनुहुँदैन। तामाङ समुदायको भए पनि मलाई प्रधानमन्त्री स्वीकार छ, तर देशप्रेमी हुनुपर्छ। किनभने म जात मान्दिनँ, मेरो एउटै जात छ, त्यो हो नेपाली। अहिले उहाँले मलाई कर्मचारी भन्नुभयो, म आचार्य हुँ, तर म अबदेखि सोच्दैछु कि मेरो थर म राख्दिनँ, म कविता नेपाली भनेरै चिन्न चाहन्छु। मेरो देश नेपाल हो, म नेपाली हुँ, त्यति हो मेरो परिचय, म अरू दिन चाहन्न। र म यही भन्न चाहन्छु, हामीलाई थाहा छ यो घारेतन्त्र भन्छु, लुटतन्त्र कसरी आएको भनेर। हामीलाई मूर्ख बनाइयो हाम्रो राजाहरू निरंकुश भनेर। निरंकुश शासन त मैले हिजो राणा शासन पनि हेर्न पाइनँ है, राजाको प्रत्यक्ष शासन पनि मैले हेर्न पाइनँ, राजा महेन्द्रको, म जन्मेकी थिइनँ। तर अहिले मैले फिल गर्दैछु केपी ओलीको यो शासनलाई, यो गणतन्त्रको शासन, यो घाडेतन्त्रको शासन चाहिँ वास्तवमा निरंकुश शासन रहेछ, अटोक्रेटिभ रहेछ। अहिले त्यसको विरुद्धमा हामी सडक आन्दोलन गर्न हाम्रो नेपाल बचाउ अभियान, हामीले सेभ the country भनेर मुभमेन्ट चलाइरहेछौँ। हाम्रो अभियानले पनि 15 गतेको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ र हामी गौतम बुद्धको सन्तान भएकोले हामी मार्दैनौँ, हाम्रो शान्तिपूर्वक आन्दोलन हुन्छ। यदि यो आन्दोलन शान्तिपूर्वकमा, म त केपी ओलीलाई चाहिँ अहिले त मैले भ्रष्ट केपी ओली भन्छु, दुःख लागेको छ कि केपी, प्रचण्ड, शेरबहादुर जस्तोलाई प्रधानमन्त्रीको रूपमा हेर्नुपर्दा नेपाल देशमा जन्मेकोमा गौरव लाग्छ, तर यिनीहरू जुन भ्रष्टहरूको शासकबाट शोषित हुनु परेकोमा चाहिँ दुःख लागेको छ। यहाँ कोही पनि नेता छैन, यी सब लुटेरा हुन्। न काङ्ग्रेस काङ्ग्रेस छ, न कम्युनिस्ट कम्युनिस्ट छ, यिनीहरू लुटेरा मात्रै हुन्। म त्यही भएर यो लुटतन्त्रको अन्तको लागि र एउटा कन्ट्रोल बढी चाहिन्छ, अभिभावक राजसंस्था राजा ज्ञानेन्द्रलाई हामीले राजाको रूपमा फेरि स्थापना गर्नको लागि हामी ऐक्यबद्धता भएर अगाडि बढ्न सम्पूर्ण देशव्यापी नेपालीहरूलाई म हार्दिक अनुरोध गर्छु। हिजो भोट दिएर यी दलालहरूलाई हामीले माथि लग्यौँ, त्यो ठुलो भुल गऱ्यौँ, त्यो पश्चाताप गर्नको लागि, त्यो भोट दिए मैले गल्ती गरेँ भन्नको लागि पनि अब सडकमा आएर यिनीहरूलाई चाहिँ हामीले अब देशको चाबी देशप्रेमीहरूको हातमा जिम्मा लगाउनको लागि पनि हामी आउँ।
हेर्नुहोस्, 87-85 वर्षको बुढो मान्छे हुनुहुन्छ नवराज सुवेदी, उहाँ देशको माया लाएर आज कमान्डर बन्नुभएको छ। र म अर्को कुरा यो पनि भन्छु कि देशभक्त मोर्चामा हामी पनि छौँ। यदि अहिलेको कमान्डरको समूहले यदि देशलाई कन्टिन्युटी आन्दोलन गर्न सक्नु भने अबको आन्दोलनको बाटो चाहिँ देशभक्त, नेपालको देशभक्त मोर्चाले लिन्छ, तर यो आन्दोलन रुकिँदैन। किनभने अब हामी आन्दोलनलाई रोक्नेवाला छैनौँ। केपी ओलीलाई मेरो च्यालेन्ज छ, तपाईँ बोल्दैखेरि हामीलाई समात्ने, एउटा स्ट्याटस लेखेको भरमा हामीलाई तपाईँ समात्ने, तर तपाईँले बोल्नुभयो जुन कुरा एउटा नबोल्नुपर्ने कुरा बोल्नुभयो, तपाईँलाई चाहिँ किन नसमात्ने त? नेपालको कुन संविधानको कुन धाराको कुन उपधारामा छ प्रधानमन्त्रीलाई कानुन नलाग्ने, मन्त्रीलाई कानुन नलाग्ने? केपी ओलीज्यू हामीलाई बताइदिनुहोस्। नेपाल प्रहरीलाई मेरो प्रश्न छ, तपाईँ नेपाली जनताको प्रहरी हो कि यो पार्टीको झोलेको प्रहरी हो? यदि पार्टीको झोलेको प्रहरी हो भने पार्टीबाट तपाईँ तलब भत्ता खानुहोस्, नेपाली जनताको ट्याक्सबाट खाने तलब भत्ता छोडिदिनुहोस्। होइन भने हिम्मत गर्नुहोस्, सिआइबी प्रमुखलाई भन्छु केपी ओलीलाई समातेर अनुसन्धान गर्नुहोस्, कसको इसारामा, कुन चाहिँ देशको दास भएर, कुन चाहिँ देशको शक्ति भएर उहाँले त्यो बोल्नुभयो। आफ्नै नेपालीलाई नेपाली बिच झगडा लाउने, फेरि गृहयुद्ध मचाउने काम। याद राख्नुहोस् प्रचण्डजी, तपाईँले राजालाई जे पाइ त्यही बोल्दै हिँड्नुभएको छ। राजा हाम्रो अभिभावक हो, हामीलाई सहन हुँदैन। राजाहरूले देश बेचेको इतिहास छैन, राजाहरूले देशमाथि घात गरेको इतिहास छैन। घात त तपाईँहरूले गर्दै हुनुहुन्छ। तपाईँले बन्दुक चलाउनु भयो भन्दैमा हामी पनि यो राष्ट्रको बिना वर्दीको सेना हो, हरेक नेपाली बिना वर्दीको सेना हो। हामी यो देश बचाउनको लागि हामीसँग जे हतियार छ त्यो उठाउनु पर्यो भने पनि हामी उठाउन तयार छौँ। तर हामी भर्सके गौतम बुद्धको सन्तान भएकोले शान्तिपूर्वक आन्दोलन चाहन्छु। हिजो चैत 15 गते जुन सरकारले गल्ती गर्यो भिजिलान्टे पठाएर, त्यो घटना रिपिट नहोस्, हाम्रो आन्दोलनलाई दबाउने कोसिस नगरियोस्। तपाईँले जति लुट्नुभयो लुट्नुभयो, अब सरक्क यो देश चलाउन सक्नु भएन, तपाईँहरू असक्षम हुनुहुँदैछ। अब देश राजालाई जिम्मा दिने कि हामीले खोज्नुपर्ने हो, त्यो खोज्नु बाध्य नगराउनुहोस्। यति भन्दै फेरि पनि म सम्पूर्ण नेपालीहरूलाई, म जात हेर्दिनँ, मैले सुरुमा भनिसकेँ, जाउनुहोस् आउनुहोस् सडकमा र यी राष्ट्रघाती देशद्रोहीहरूलाई तह लगाउन, यी जेलमा बस्ने अपराधीहरूलाई हामीले सत्तामा पुर्यायौँ। अब त्यो गल्ती नगरौँ र नझुक्यौँ। गणतन्त्र आएको छैन, लुटतन्त्र र भ्रष्टतन्त्रमा यिनीहरूले मुखले मात्रै भनेको छ। यो भ्रष्टतन्त्रको अन्तका लागि, नेपाल आमालाई बचाउनको लागि हामी सबैलाई आह्वान गर्दै मलाई यहाँ दुई शब्द बोल्ने मौका दिनुभएकोले आयोजक समितिलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल आमा।